मलाई डिएसपी गुरुङ हुनुहुन्थ्यो त्यतिखेर, अहिले मिसनमा जानुभएको छ भन्ने जानकारी पाएको छु। अनि उहाँले मलाई गाडीमा लिएर उहाँ लानुभयो र उहाँ अनि बस्नुभयो। हामी पहिले परिचयात्मक कार्यक्रम गऱ्यौँ र हामी पटक पटक गरेर हामी 4 चरण हामी छलफल गऱ्यौँ। छलफल गरिसकेपछि यो वित्तीय समस्याको कारणले हामीले चाहिँ कहाँ के दिनु सक्छ भन्ने हाम्रो चाहिँ लघु वित्तीय संस्था खारेज हुनुपर्छ र अन्यायपूर्ण ऋण सबैको मेणा हुनुपर्छ भनेर हामीले चाहिँ जुन ढङ्गबाट मागहरू पूर्व गभर्नरलाई हामीले सडक माइती घर मण्डलमा सडक धरना कार्यक्रममा अन्तर्क्रियात्मक कार्यक्रम पनि गऱ्यौँ। यो हो चाहिँ के कालो सूची? यो ब्याङ्क वित्तीय संस्थाले चाहिँ तपाईँको चाहिँ यो आतङ्क मचाइराखेको चाहिँ हो चाहिँ कालो सूची के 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 काम गर्छ कालो सूचीले भनेर भन्दाखेरि कालो सूचीले गर्ने भनेको तपाईँहरू धितो नराखेको दिदीबहिनीहरूको किन आत्तिनु पऱ्यो भन्छु। कालो सूचीले गर्ने भनेको यो देशमा ठुल्ठुलो अपार्टमेन्टमा लगानी, उद्योग कल कारखानाहरू गर्नेले जो कमाए कमाए कुम्ल्याएर भागिन्छ भनिसकेपछि उसलाई पनि त्यो एउटा खालको कानुनी दायरा उसलाई छेक्ने बाटो, उसको ब्याङ्क खाता सञ्चालन गर्नको लागि कारोबारबाट चाहिँ उनीहरूलाई अवरोध गरिसकेपछि उसले त्यो ऋण तिर्छ। त्यस कारणले कालो सूचीमा राखिसकेपछि अन्तिम विकल्प भनेको कालो सूचीमा राखेपछि पैसा तिर्छ भनेर चाहिँ राख्ने हो, अरू केही पनि गर्दैन।
मोटे सम्धि बाहिर जानु त सिराक।
तर दिदीबहिनीहरू कालो सूची आउँदा किन डराउँछ भन्ने कुरा चाहिँ मलाई निकै एउटा खालको चासोको विषय बन्यो। जताबाट पनि कालो सूची आयो भन्छ, जताबाट पनि कालो सूची आयो। कालो सूचीले चाहिँ गर्छ के?
त्यही नबुझेर त डराएको सर।
कालो सूचीले पहिल्यैदेखि मैले भन्दै आएको, योभन्दा लगभग अहिले 4 वर्ष हुन लाग्यो।
छैन।
कालो सूचीले तपाईँले लघुवित्तीय संस्थाले कालो सूचीमा हालेर या ब्याङ्कले कालो सूचीमा हालेर तपाईँको छोराछोरी स्कुलमा पढ्न दिन्न भन्यो भने त्यो प्राइभेट स्कुल छ भने त्यो प्राइभेट स्कुलको चाहिँ लाइसेन्स खारेज गर्नको लागि हामी लड्छौँ। यदि सरकारी स्कुल छ भने त्यहाँको प्रधानाध्यापकलाई हामी चाहिँ त्यहाँबाट चाहिँ तपाईँको जागिरबाट, यो सरकारी जागिरबाट निलम्बित गराउँछौँ। तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँहरूको चाहिँ केही हुँदैन भनेर।